फेरि ट्रेन लेट भएर ट्रेन ढिलो हुन्छ आज पनि ढिलो भयो। 90 मिनट आज फेरि यार। यस्तो हुन्छ के हो यार। Everyone, welcome to my vlog. स्वागत छ मेरो नयाँ ब्लगमा। आज फेरि ट्रेन डिले भएर छ 90 मिनट होइन, कति बजीदेखि बसेको मान्छे सब वेटिङमा रहेछ। ट्रेन चाहिँ छैन, हेरौँ आज पनि फेरि यस्तै। आज फेरि यस्तो ट्रेन बिग्रेको छ यार, के भएको ट्रेन यार, ट्रेन यार के भयो यस्तो। 90 मिनट रहेछ आज। ट्रेन यस्तो कुरिरहेको छ कतिदेखि स्ट्यान्डहरू सब यसरी सबै राम्रो राम्रो बहिनीहरू देख्न पाइयो बसेर होइन। फङ्सनहरू अब जानु पर्ला। 90 मिनट आज फेरि यार। यस्तो हुन्छ के हो यार। कहिले ट्रेन यार। कहिले ट्रेन ढिलो हुन्छ आज पनि ढिलो भयो। आज फेरि ट्रेन लेट भएर 7-5 बजेमा अलि ढिलो हुन्छ डेट आज किन हो। सब मान्छे कुरिरहेछ ट्रेन ढिलो भएर यता यस्तो छ गाइज। सामानहरू बसेर छ। बसिरहेको छ मान्छेहरू सबै स्टुडेन्टहरू। स्टुडेन्टहरू सब यसरी सबै राम्रो राम्रो बहिनीहरू देख्न पाइयो बसेर होइन। फङ्सनहरू अब जानु पर्ला।
तरकारी यो चाहिँ जहिल्यै बिग्रिने क्या भन्नु पर्ला। हिजो पनि बिग्रिएको थियो, आज पनि, अस्ति यो त मात्रै तिनचोटि भइसक्यो।
三宮方面ご利用のお客様、ただいま停車中の電車にご乗車ください。まもなく発車する予定です。三宮方面の普通電車、まもなく発車予定でございます。車内でお待ちください。大阪方面につきましては、ただいま普通電車三宮行きが発車しております。到着まで今しばらくお待ちください。上下線ともまもなく列車運転する予定です。
यहाँनिर यस्तो देखाएर बस्छ हो। के हो?
列車上下線ともまもなく到着いたします。ホームでお待ちください。ご利用のお客様、ホームでお待ちください。列車上下線ともまもなく到着をいたします。ホームでお待ちください。
जय जय गरेछ। ट्रेन उयो भएपछि कता बस्नु पऱ्यो यार। लास्ट प्याक आम्मामामामा भयो त अब। ओहो यस। गाइस, फाइनली ट्रेन आयो। छिटो आएछ आएछ। ठ्याक्कै टाइम आयो, हेरेर आयो म्याप। कसरी थाहा भयो तिमीलाई? म
कसरी बस्ने?
कुद्दै कुद्दै आएको बाब्रे। फाइनली झरियो ट्रेन भएर। त्यो खामी लानुपर्छ होइन? यो हो, कसरी गर्ने हो? सिकाउ त।
फोटो खिच्ने नि उधर।
गाइस, अब यो ट्रेन ढिलो भएर आज अलिक ढिलो लाग्यो। अनि अब यो कफी खाँदैछौँ। हाम्रो उमेश सर हुनुहुन्छ यहाँ फेरि।
मलाई बोल्न त आउँदैन हेर।
किन, मलाई चाहिँ कहाँ आउने हो र अनि? त्यसो त हो नि। अनि अब यस्तो छ।
भ्लग बनाएर टिकटकमा हाल्ने हो कि नै?
टिकटक नै हाल्छु म।
ए, सानो सानो कट क्लिपहरू काट्ने।
क्लिपहरू काटेर हाल्ने हो, यता युट्युबमा हाल्ने हो, दुईतिर।
ढिलो चाहिँ भएको होइन, ऊ मान्छे चाहिँ ढिलो भयो भन्दै ट्रेन के अरे स्टेसनमा 1 घन्टा कुरेर बसेको, कलेज जान मन नलागेर। ट्रेन ढिलो भएको होइन, टाइममा पुगेको। ट्रेन ढिलो छ कि ऊ मान्छे चाहिँ टाइममा पुगेको, तर कलेज जान मन नलागेर 1 घन्टा स्टेसनमा यत्तिकै बसेर टाइम वेस्ट।
गाह्रो छ।
क्लास नि त्यस्तै छ, रमाइलो हुँदैन,
के हुने र यसो कहिले काहीँ यसो उयो गराउनु पर्ने क्या, स्पोर्ट्स पनि छैन कि है, गराउनु पर्ने हो नि खासमा यार।
केही छैन। दिनदिनै एउटै कुरा पढाउँछ।
त्यही त होइन, तिम्रो 7 डेमा होइन, ए 5 डेमा एक दिन त एउटा हुनु पऱ्यो नि त है ट्रेनमा यार।
ल क्विज खेलायो ठिकै छ, गेम खेलायो ठिकै छ, दिनदिनै आएछ एउटै कुरा पढाएछ, लेखाएछ, बसाएछ,
त्यो चाहिँ एउटा हुनुपर्छ क्या एउटा यार।
जस्तै राखेछ।
हाम्रो त्यो यो के अरे न्युज कलेजमा उता थियो त्यो न्युजमा भन्नेमा चाहिँ यार एक दिन त गराउँथ्यो क्या, यहाँ चाहिँ त्यस्तो छैन।
गराउँछ हौ, कुनै कुनै सेन्सहरूले गराउँछ, नियमको गएकोमा गराइहाल्छ। अब यो सेम मन पऱ्यो,
सिनेमामा झन् गराउनु पर्ने हो नि त। ल अब गएको चाहिँ बिहान ट्रेन, आज पनि अब ट्रेन बिजी बिजी छ, त्यही भएर यहाँ मान्छेको कस्तो भिड छ भने नि। ल हेर्नुहोस्, ट्रेन स्ट्राइक भएर होइन पुरै यहाँ मान्छेहरू बसिरहेको छ, यस्तो प्याका मान्छे आमामामा गाह्रो छ, गाह्रो छ, पुरै पुरै परेसान। यस्तो छ, के गर्ने अब, 1.5 वर्ष बाँकी हो, अब सकिहाल्यो।
धेरै बिदा बसी गयो नि, नत्र त आउँदैन।
मान्छे पुरै प्याक रहेछ। यस्तो छ हालत, मान्छेको प्याक गाइज, गाह्रो छ, यस्तो भिड छ यार। आमामामा, ब्लग त यहाँ बनाउनु पऱ्यो नि यार,
भोला बनाउने नि। तिमी अट्दैन होला बनाएर।
अटिहाल्यो नि। यस्तो प्याक हुन्छ आमामा। ठिक छ गाइज, आजको यो सानो ब्लग यहीँ हो, यही थियो। अब किन यहाँ चाहिँ धेरै ट्राफिक जाम हुन्छ होइन, अब ट्रेन जाम हुन्छ भनेर चाहिँ आज चाहिँ अब त्यहाँ अर्को एकदिनमा चाहिँ एउटा नियमजीले ट्रेनमा हाम फालेर अब ज्यान गुमाएछ होइन, त्यही भएर रहेछ। यस्तो चाहिँ यहाँ लगभग आत्महत्या गर्ने चाहिँ वर्षमा 20देखि 45सम्म हुन्छ अरे, वर्षको चाहिँ 20देखि 45सम्म हुन्छ अरे वर्षेनी मर्ने। तर यो कुरा चाहिँ न्युज आउँदैन अरे कि, कहिले पनि न्युज दिँदैन अरे जापानिज सरकारले चाहिँ, किनभने यसले गर्दा चाहिँ अझै पनि मान्छेमा त्यो खालको प्रोत्साहन मिल्छ भनेर चाहिँ यो न्युज दिँदैन अरे भन्ने अझ सेन्सरले भन्नुभयो होइन टिचरले। वास्तविक होला पनि, किनभने त्यस्तो देखायो भने त्यो खालको मान्छेलाई इम्प्याक्ट पर्छ नि त होइन, त्यो खालको त्यो मनस्थितिमा हुँदो रहेछ, यस्तो हुँदा हुने रहेछ भन्ने हिसाबले मनमा उच्च भनेर हुन्छ भनेर चाहिँ त्यो कुरा चाहिँ नदेखाउँदो रहेछ। यहाँ चाहिँ नेपालमा, जापानमा चाहिँ, हाम्रो नेपालमा चाहिँ अब मरेछ अरे अझ भयो भने त त्यो कसरी मरेछ भन्ने कुरा पनि देखाउन खोज्छ पत्रकार महोदयजीहरूले। त्यो कुरा चाहिँ एकदम गलत रहेछ। यो कुरा चाहिँ नेपालमा पनि अब बन्द गर्नु पऱ्यो होइन भन्ने कुरा चाहिँ मलाई लागिरहेछ। अब आज यो सानो छोटो मिठो ब्लग चाहिँ यहीँ सकाउँदछु। के अरे म रुम पनि आइपुगेँ। आज खासै ब्लग गर्ने मन थिएन, तर त्यो ट्रेन आज पनि लेट भएको कारणले गर्दाखेरि चाहिँ, जाम भएको कारणले गर्दाखेरि चाहिँ आज मैले सानो ब्लग बनाएँ भन्दै यो आजको छोटो मिठो ब्लग यहीँ सकाउँदछु। सधैँ जय स्वस्थ रहनुहोला, सुखी रहनुहोला, स्वस्थ रहनुहोला भन्दै पुनः अर्को भिडियोमा नयाँ जोस चार साथ आउने बाचा गर्दै अहिलेलाई बाई बाई।